बेबी बेबी रे झिकु मेबी मेबी ये गते अन्न दाजी छन्त निलमे पिरे।
सायद त्यो गीतमा टिकटक नबनाउने कम्ती नै मान्छे हुनुहुन्छ होला।
I'm really grateful होइन, लाइक यति छोटो समयमा पनि यति धेरै माया दिनुभएको छ, स्पेसली बेबीलाई। ट्रु ट्रु ट्रु।
तपाईँले सोच्नु भएको थियो यो बेबी बनाउँदाखेरि चाहिँ यो बुम यस्तो जान्छ यो भनेर चाहिँ?
मेरो त अब हरेक गीत बनाउँदाखेरि त्यस्तै एक्सपेक्टेसन हुन्छ नि त, त्यो एक्सपेक्टेसन भएन भने पनि लाइक त्यो मोटिभेसन आउँदैन क्या।
नेवारी भाषाको गीतहरू गाउनुहुन्थ्यो हजुरले, अनि यो पछाडि चाहिँ यसरी फ्युजन गर्ने, यो कसरी चाहिँ अब
मिक्स गरेर लैजाउँ न त भन्ने ऱ्यान्डम थट आउँदाखेरि चाहिँ या why not जस्तो खालको भएर चाहिँ अनि
मैथिली भोजपुरी गीतहरू पनि सुन्नुहुन्छ?
भोजपुरी चाहिँ सुने जस्तो लाग्यो।
कुन गीत सुन्नुहुन्छ?
अब गावे तु जब लिपस्टिक भनेर त्यति मात्र आउँछ जस्तो लाग्यो मलाई।
हिन्दी गीतहरू कतिको सुन्नुहुन्छ?
हिन्दी गीत सुन्छु,
सबभन्दा मनपर्ने सिङ्गर हिन्दीमा?
अरिजितै हो अहिलेको लागि, अरिजित सिंहै हो मलाई।
अरिजितको एउटा गीत
सोनिया ओ सोनिया।
सधैँभरिको लागि चाहिँ होइन, भइराख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो त त्यो फर्मुला मलाई थाहा भएको भए म नि त्यही गर्थेँ त होइन, तर जस्ट
एउटा न एउटा भाइरल गीत चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त अब भाइरल गीत बनाउने कसरी त दाइ?
जसरी बेबी बेबी आयो,
नो, त्यो मैले भाइरल गर्छु भने बनाएको गीतै होइन क्या।
जस्तो अहिले गीत हिटै हुनको लागि पुरै गीत हिट हुनु पर्दैन क्या, अहिले 15 सेकेन्डको कुनै क्लिप टची भयो भने त त्यो पनि हुन्छ।
या त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
यो लिरिक्सहरू सबै आफै लेख्नुहुन्छ?
या या
अब माथि बसेर के अडियन्सले के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
सँगै गाइदियोस् जस्तो लाग्छ, सँगै गाइदियोस् जस्तो लाग्छ, इन्टरेक्सन हुनु पऱ्यो क्या।
सँगै हिट गीतहरू त सिङ्गरले गाउँछ, त्यसलाई लिपसिङ म्याच पनि गरेर अरूले गाइरहेको हुन्छ।
या या या
कुनै कुनै बिचमा चाहिँ अलिकति नचलेको गीतहरू पनि गाउनुपर्छ, त्यो टाइममा चाहिँ अड फिल हुन्छ कि हुँदैन?
हो हो।
जस्तो
त्यतिखेर चाहिँ लाइक अलिकति हुन्छ ए ल बोर भयो क्या हो अडियन्स जस्तो चाहिँ फिल हुन्छ कहिले क्या।
विराटनगर फेरि आउनुहुन्छ होला,
डेफिनेटली मलाई त एकदम रमाइलो लाग्यो, फर्स्ट साइड लभ परे जस्तो भइरहेछ मलाई।
विराटनगरको अडियन्स पनि एकदम राम्रो छ, लभै पर्ने खालको यस्तो audience.
Hopefully hopefully.
Hello and welcome to हाम्रो पोडकास्ट। र हाम्रो पोडकास्टमा हामी विभिन्न व्यक्तिहरूसँग बसेर कुराकानी गर्छौँ र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। हामी विभिन्न सेक्टरको मानिसहरूसँग चाहिँ कुराकानीहरू गरिरहेको छौँ। हामी कहिलेकाहीँ राजनीतिक कुराकानी पनि गर्छौँ, कहिलेकाहीँ साङ्गीतिक कुराकानी पनि गर्छौँ र कहिलेकाहीँ चाहिँ खेलकुदसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो पुस्तामा निकै चर्चित, निकै लोकप्रिय सिङ्गर र अहिलेको पुस्ताले जेनजी पुस्ता जुन भनिन्छ, जेनजी पुस्ताले अत्याधिक रुचाएका सिङ्गर हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you दाइ।
विराटनगर आउनुभएको छ, यो त पहिलोचोटि होला होइन?
हजुर हजुर।
पहिलोचोटि कस्तो फिल गरिराख्नु भएको छ विराटनगरमा?
या एकदम एकदम रमाइलो रहेछ अहिले चाहिँ, हेजी हेजी जस्तो like like weather रहेछ, सो रमाइलो लागिरहेछ। Like first time I'm here in Biratnagar अनि सबैजना एकदमै फ्रेन्डली अनि लाइक छुट्टै एउटा वातावरण चाहिँ पाएँ मैले बेग्लै, पहिला एक्सपिरियन्स नगरेको जस्तो, सो रमाइलो भइरहेछ दाइ।
जस्तो अब विराटनगरको सबैभन्दा ठुलो इभेन्टको रूपमा लिन्छ विराट एक्सपोलाई। Birat trade expo every year हुन्छ र यो विराटनगर कन्टेस्टमा चाहिँ सबैभन्दा ठुलो इभेन्ट हो, जहाँ चाहिँ अब ट्रेडको कुरा पनि हुन्छ अनि नाइट कन्सर्टको कुरा पनि हुन्छ। अनि एभ्री इयर कन्सर्ट पनि अब त्यो मास लेभलको कन्सर्ट हुन्छ, त्यसको प्रतीक्षामा हुनुहुन्छ। अब भोलि तपाईँको पर्फर्मेन्स रहेको छ त्यहाँनिर चाहिँ होइन, फर्स्ट टाइम विराटनगरमा, त्यो पनि यति ठुलो इभेन्टमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यसलाई लिएर?
हजुर हजुर। Really really looking forward to that performance होइन। अब आम क्राउड कस्तो हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ एकदमै like excited to त्यो एक्सपिरियन्स गर्न चाहिँ विराटनगरको क्राउड चाहिँ कस्तो हुन्छ त, हाम्रो अडियन्सहरू कस्तो खालको रेस्पोन्स आउँछ भनेर म चाहिँ त्यो एकदम प्रतीक्षामा छु म चाहिँ। सो let's see के हुन्छ टुमोरो, भोलि के हुन्छ।
होइन? अब तपाईँको अहिले एकदमै गीत पनि टिकटक हुँदै सामाजिक सञ्जालमा आउँछ, एकदमै ट्रेन्डमा छ।
हजुर हजुर
अभियसली जुन गीत ट्रेन्डमा हुन्छ त्यो सिङ्गरलाई हेर्नको लागि या त्यो मान्छेलाई चाहिँ रुचाउनको लागि त धेरैजना चाहिँ अब आतुर हुनुहुन्छ तपाईँलाई भेट्नको लागि पनि, अनि त्यो फ्यान बेस पनि छ तपाईँको।
हजुर हजुर
कस्तो हुँदो रहेछ? जस्तो पहिले तपाईँको पुरानो गीतहरूलाई पनि म हेरिरहेको थिएँ युट्युबमा, पुरानो गीतहरूलाई पनि हेरिरहेको थिएँ, अनि अहिले अब हालसालैको गीतहरूलाई पनि हेरिरहेको थिएँ। त्यसलाई त फ्युजन सङ, एउटा नेवार समुदायको र नेपाली सङलाई चाहिँ फ्युजन गरेर गाउनुहुन्छ र त्यो एउटा टोन बेग्लै मिठासवाला टोन आउँछ।
हजुर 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 हजुर
अब अहिले यसरी माया पाइराख्नु भएको छ सामूहिक सोसल प्लेटफर्मबाट, कस्तो फिल गरिराख्नु भएको छ?
हजुर हजुर। All I like feel is very grateful यसको लागि चाहिँ एउटा हाम्रो अडियन्सको प्रति चाहिँ धेरै धेरै आभारी छु म चाहिँ, because like यति छोटो समयमा पनि लाइक यति धेरै माया दिनुभएको छ बेबीलाई, कुमारीलाई, अनि मेरो नयाँ गीत एउटा भमरा भन्ने छ, अब असन बजार भन्ने आउँदैछ होइन। सो लाइक निरन्तर रूपमा चाहिँ त्यही किसिमको माया अनि त्यही किसिमको सपोर्ट पाउँदा चाहिँ I'm really grateful. त्यही नै हो दाइ खास गरी।
अहिले इभेन्टहरूको सिजन रहेको छ, कन्सर्टहरूको टाइम रहेको छ, कतिको व्यस्त हुनुहुन्छ अहिले?
हजुर हजुर, व्यस्त व्यस्तै छ अहिलेको लागि चाहिँ। अहिलेको लाइक 2 हप्ताको स्केड्युल हेर्ने भए अलिकति, तर ठिकै छ, रमाइलो भइरहेछ दाइ।
ए विराटनगर पछाडि कहाँ छ ठ्याक्कै?
सिक्किम।
विराटनगर लगत्तै सिक्किम छ, सेड्युल त पुरै प्याक रहेछ नि त, ट्राभल गरिराख्नु पर्ने।
हजुर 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 हजुर, अब विराटनगर सकिने बित्तिकै राति नै सिक्किम जाने भन्ने कुरा छ।
यो जस्तो ट्राभल अनि त्यस पछाडि फेरि पर्फर्मेन्स अनि फेरि ट्राभलिङ फेरि पर्फर्मेन्स, यसले अलिकति अप्ठ्यारो हुँदैन, कस्तो हुन्छ?
सुरु सुरुमा चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ एडजस्ट गर्न, किनकि लाइक बडी एक्सहरू यताउति, अब त्यो ट्राभल गर्दाखेरि त अब त्यो एकदम लाइक स्वाभाविक कुरा भयो। तर पछि बानी पर्दो रहेछ अनि त्यसमै रमाइलो पनि लाग्ने रहेछ। त्यही हो, अहिले चाहिँ रमाइलोवाला फेज चलिरहेको छ दाइ।
अहिले फर्स्ट टाइम अब विराटनगरमा हुनुहुन्छ, तर त विराटनगर पहिलोचोटि कस्तो समयमा आउनु भन्दाखेरि विराटनगरलाई चाहिँ गर्मी र मच्छरको राजधानी पनि भन्छ, तर गर्मीको टाइममा आउनु भएन र त्यसलाई चाहिँ महसुस गर्न पाउनु भएन होइन।
या
र अहिले त अब जाडोको सिजन छ, काठमाडौँ यहाँ बराबरै छ,
हजुर हजुर, लगभग लगभग हजुर,
लगभग त्यस्तै छ। अब गर्मीको समयमा आएको भएदेखि चाहिँ गर्मीले तपाईँलाई अब थोरै असर, किन भनेदेखि गर्मीको लागि त एकदमै प्रख्यात ठाउँ हो नि त विराटनगर।
सताउँथ्यो नै होला अलिकति। ए
र विराटनगर अब घुम्नुभयो घुम्नु भयो आज विराटनगर?
आज खासै घुम्न चाहिँ पाएको छैन, घुम्न चाहिँ मन छ। अब let's see के हुन्छ। पहिला चाहिँ अब भोलि सायद मोस्ट प्रब्ली, आज भर्खर पुगेको भयो हामी, so most probably tomorrow I guess.
जस्तो अब गीतहरू चलिराख्दाखेरि चाहिँ होइन, अब तपाईँहरू कन्सर्टमा जाँदै गर्दाखेरि या अन्य ठाउँमा चाहिँ अडियन्सहरूलाई भेटिराख्दाखेरि चाहिँ अब एउटा सिङ्गरको लागि एप्रिसिएसन सबभन्दा ठुलो कुरा हो। कस्तो खालको माया या को त्यो पाइराख्नु भएको छ? जस्तो बेबी बेबीको कुरा गर्नुभयो, अहिले त सबभन्दा बढी चलेको गीतै त्यही छ होइन, सबैजनाको मुखमै झुन्डिएको गीत छ। सायद त्यो गीतमा टिकटक नबनाउने कम्ती नै मान्छे हुनुहुन्छ होला, टिकटक त हरेकको त्यसमा टिकटक बनेकै छ।
हजुर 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 हजुर,
त्यो लेभलको माया पाउँदाखेरि चाहिँ होइन कस्तो फिल गरिराख्नु भएको छ?
त्यही लाइक मैले अघि भने जस्तो I'm really grateful होइन, लाइक यति छोटो समयमा पनि यति धेरै माया दिनुभएको छ, स्पेसली बेबीलाई। सो मैले सोचेको थिएन लाइक यति धेरै नै लाइक धेरै लाइक धेरैभन्दा धेरै रेस्पोन्स आउँछ भनेर, तर एउटा सपना पुरा भए जस्तो चाहिँ भएको छ कता कता। तर अझै मोर टु गो। अनि लाइक अडियन्सको माया त एकदमै लाइक इमेन्स छ यसमा होइन। Like even like people who don't belong to Newa community also, like they have been supporting me especially. So yeah,
Newa कम्युनिटीले पनि तपाईँलाई प्राउड नै गर्नुहुन्छ, किनभनेदेखि नेवा समुदायको भाषासँग सम्बन्धित रहेको चिजलाई चाहिँ नेसनल्ली सबैजनाले मन पराउने खालको गीत बनाउनु भएको छ। अनि पछिल्लो समय आएका गीतहरूले चाहिँ त्यो कम्युनिटीबाट आउने गीतहरूले चाहिँ तपाईँ लगायतका अन्य सिङ्गरहरू हुन्छ जसले चाहिँ फ्युजन गरेर बनाउनु भएको छ, त्यसले त उहाँहरू पनि एकदमै प्राउड गर्नुहुन्छ होला त्यसमा यो कुरामा चाहिँ।
I hope they feel proud about it. अनि या तर धेरैजनाले चाहिँ लाइक पोजिटिभ वेमा मोटिभेट गर्नुहुन्छ मलाई। प्लस अब जहिले दिनहुँ जस्तो हुन्छ नि मेसेजहरू आउँछ, लाइक तपाईँको गीत धेरै राम्रो छ, अझै बनाउने यस्तो। सो यस्तो मेसेजहरू धेरै आउँदा अनि लाइक पोजिटिभ कमेन्ट्सहरू धेरै आउँदा अनि साथीभाइहरूले अझै प्रोत्साहन दिँदा चाहिँ like I feel very very grateful and I feel very very happy about it. अनि त्यसले नै गर्दा like due to the audience, उहाँहरूको मायाले गर्दा नि म दिनदिनै मोटिभेट हुन्छु, like to make new songs, to do new stuff, to add new textures and flavors to my songs होइन। एज अ म्युजिक प्रड्युसर अनि त्यहाँबाट नि मैले नयाँ नयाँ कुराहरू सिक्न, एक्सपेरिमेन्ट गर्न पाइरहेको हुन्छ। सो
अहिले ब्यान्ड मेम्बर कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल चाहिँ म शुद्ध गरेर 6 मेम्बर्स छौँ। अनि साउन्ड इन्जिनियर दाई हुनुहुन्छ हाम्रो अलग्गै, अनि यहाँ भयो एकजना हाम्रो म्यानेजर सर पनि हुनुहुन्छ।
जम्मा 8जनाको टिम, 8जनाको टिम।
आठजनाको टिम भनौँ न अहिलेको लागि। तर we have video teams पनि अहिले चाहिँ कता कता चाहिँ हामी सँगै गइरहन्छौँ, भिडियो एन्ड फोटोग्राफी पनि।
पनि नेवारी भाषाको गीतहरू गाउनुहुन्थ्यो हजुरले, अनि यो पछाडि चाहिँ यसरी फ्युजन गर्ने, यो कसरी चाहिँ अब यसलाई चाहिँ यसरी बनाउँछु भन्ने चाहिँ कहाँदेखि तपाईँलाई यो माइन्डमा आयो, अनि म अब चाहिँ यसलाई चाहिँ नेपाली र यो गरे पछाडि चाहिँ बनाउँछु भन्ने खालको आयो, यो चाहिँ कहाँदेखि आयो? पहिले त तपाईँ नेवार भाषाको मात्रै गीत गाउनुहुन्थ्यो नि त होइन?
हजुर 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 हजुर। सो अब म नेपाली पनि गाउँथेँ पहिला, नेवारी गर्नुभन्दा अगाडि मैले नेपालीहरू गर्थेँ। Then बिचमा चाहिँ मैले नेवा कम्युनिटीमा चाहिँ एउटा इन्डस्ट्रीमा चाहिँ एउटा खालको नेगेटिभ वेमा चेन्ज भइरहेको जस्तो फिल गरेँ मैले। अनि then मैले सक्छु भए लाइक I should initiate भनेर पहिला लकडाउन बेला मैचा भन्ने गीत निस्केको थियो, that was also big hit त्यतिखेर। अनि त्यहाँदेखि चाहिँ like Newah community like कम्युनिटीलाई चाहिँ केही मैले योगदान केही आफ्नो तर्फबाट पनि केही दिनुपर्छ, सिन्स लाइक म त नेवा कम्युनिटीमै बिलङ गर्छु अनि त्यो कम्युनिटीले धेरै दिएको छ मलाई सानैदेखि, कल्चर्स एन्ड एभ्रिथिङ होइन, धेरै कुरा सिकाएको छ। सो त्यो कम्युनिटीलाई केही गिभ ब्याक गर्न चाहिँ like मैले चाहिँ नेवा गीतहरू गर्न सुरु गरेँ। Then like after all I'm Nepali, अब मिक्स गरेर लैजाउँ न त भन्ने ऱ्यान्डम थट आउँदाखेरि चाहिँ या why not जस्तो खालको भएर चाहिँ अनि मैले चाहिँ यसो भएको, खास गरी यो नेपाली नेवा चाहिँ मिक्स भएको।
नेवार कम्युनिटीको एउटा छँदैछ र तपाईँलाई थाहा छँदैछ हाम्रोमा धेरैवटा भाषाहरू बोलिन्छ नेपालमा, धेरैवटा ल्याङ्ग्वेजहरू पनि बोलिन्छ, संस्कृति संस्कार पनि धेरै छ।
हजुर हजुर हजुर।
विराटनगरको कन्टेक्समा कुरा गर्ने हो भनेदेखि यहाँनिर तपाईँहरूको गीत मन पराउने पनि मान्छे हुनुहुन्छ, भोजपुरी गीत पनि मन पराउने मान्छे हुनुहुन्छ, मैथिली गीत पनि मन पराउने मान्छे हुनुहुन्छ। यो मैथिली भोजपुरी गीतहरू पनि सुन्नुहुन्छ?
त्यति धेरै चाहिँ सुनेको छैन, सो सरी फर that. तर भोजपुरी चाहिँ सुनेको छ जस्तो लाग्यो।
कुन गीत सुन्नुभयो भोजपुरी?
अब एकदम पपुलर गीतहरू छ नि हाम्रो भोजपुरमा त, त्यो बजिरहन्छ ललिपप
टु लाइन आउँछ, दुई लाइन आउँछ त्यो?
त्यो गीत आउँछ के अरे लगावे तु जब लिपस्टिक भनेर, त्यति मात्र आउँछ जस्तो लाग्यो मलाई, समथिङ लाइक त्यो र वर्ल्ड वाइड लाइक काठमाडौँमा नि अति पपुलर हो त्यो भोजसोज गयो भने होइन।
त्यो त अब वर्ल्ड वाइडले यहाँ त बिहे भयो केही भयो भनेदेखि पहिले भोजपुरी नै बज्छ, त्यसपछि अरू गीत बज्छ।
अनि अर्को के रिङ्की या के पापा भन्ने पनि छ क्यारे होइन, त्यो पनि खत्रै चल्छ काठमाडौँतिर।
हि हाँस्दैन रिङ्के
या त्यो त्यो त्यो
त्यो गीतहरू जस्तो विराटनगर भयो, जनकपुर भयो, यो तराईको क्षेत्रमा
त्यो गीतमा त म नि भाइब गर्छु, एकदम एकदम रमाइलो हुन्छ त्यो भोजहरूमा, त्यो एनर्जी नै डिफ्रेन्ट हुन्छ क्या, रमाइलो छ रमाइलो छ।
त्यो भोजपुरीको त भाइब चाहिँ बेग्लै बेग्लै आउँछ, ननाचौँ नाचौँ लाग्ने त्यो बिटै अर्कै खालको आउँछ होला त्यसको।
या आ आ
नेपाली गीतको चाहिँ के छ भन्दाखेरि सुनौँ सुनौँ लाग्ने, मजाले आनन्दले बसेर सुनौँ जस्तो लाग्ने, त्यो गीतमा चाहिँ नाचौँ नाचौँ खालको लाग्ने।
आ आ आ या या त्यो एनर्जी नै डिफ्रेन्ट दिन्छ क्या।
कुनै टाइममा लाग्छ तपाईँलाई म भोजपुरी गीत पनि गाउँछु एउटा भन्ने?
अहिले चाहिँ सोचेको छैन, अब हुनुहोस् गर्न नि सकिन्छ कि के थाहा,
र तपाईँहरूले गाउँछ झन् त्यसको त्यो फ्लेभर अर्कै आउला, एकदम त्यो मजादार फ्लेभर आउला। अब अडियन्स जस्तो हनी सिंहकै कुरा गर्ने भने नि इन्डियामा हनी सिंह पनि अब वर्ल्ड वाइडली अब पपुलर, सबभन्दा ठुलो पपुलर ऱ्याप सिङ्गर होइन, पप सिङ्गर।
हुनसक्छ।
उहाँले पनि अब अस्ति भर्खर एउटा गीत आएको थियो उहाँको, कुन गीत थियो सायद चिलगम चबाके लेत रहे चुम्मा भन्ने त्यो जुन गीत छ त्यो पनि त भोजपुरी टर्नै हाल्नु भएको थियो नि त।
ए ए ए मैले अनफोर्चुनेटली सुनेको चाहिँ छैन त्यो गीत।
त्यो सुन्नुभएको छ। त्योभन्दा अगाडि पनि एउटा भोजपुरी सिङ्गरसँग एउटा हनी सिंहको दुइटा गीत चाहिँ त्यसमा गरिसक्नु भएको छ।
ए हनी सिंहले गर्नुभएको छ।
बादशाहले पनि सायद त्यसमा गर्नुभएको छ, उहाँहरूले पनि त्यो फ्युजन गरिराख्नु भएको छ।
ए ए ए ओके।
जस्तो
ए बादशाह र हनी सिंहले सँगै गर्नुभयो?
होइन भोजपुरी गीतलाई चाहिँ हिन्दी गीतसँग जसरी तपाईँले नेवा समुदायकोलाई नेपाली फ्युजन बनाउनु भएको छ, उहाँले चाहिँ भोजपुरी र हिन्दीलाई मिलाएर बनाउनु भएको छ, एकदमै ट्रेन्ड गरिरहेको छ त्यसले पनि।
ए ए हजुर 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 हजुर। ए ए ए हजुर हजुर हजुर।
त्यो टाइपमा चाहिँ सोच्नु भएको छैन। जस्तो अब तपाईँले नेवा समुदायको र नेपाली भाषालाई त फ्युजन गरिहाल्नु भयो होइन, अब अन्य पनि धेरैवटा भाषा छ, जस्तो थारू भाषाको चाहिँ राजवंशी भाषा छ होइन।
अँ अँ हजुर हजुर। त्यसको लागि पहिला सिक्नु पऱ्यो भोजपुरी भाषा, सो दाइहरूले सिकाइदिनु पऱ्यो मलाई आज।
भोजपुरी त मलाई पनि त्यति साह्रो त आउँदैन होला,
ए दाइले पनि आउँदैन?
मलाई पनि त्यति साह्रो त आउँदैन, हल्का हल्का अब बुझ्न चाहिँ बुझिन्छ।
ए ए हजुर हजुर हजुर।
यहाँ आउने कोही छ भनेदेखि उनीहरूले सिकाउन सक्छ नि।
अँ सिकाइदिनु पऱ्यो। अनि दाइले भने जस्तो डेफिनेटली एकचोटि सोच्नु पर्ला यो पनि।
हिन्दी गीतहरू कतिको सुन्नुहुन्छ?
हिन्दी गीत सुन्छु,
सबभन्दा मनपर्ने सिङ्गर हिन्दीमा?
अरिजितै हो अहिलेको लागि, अरिजित सिंहै हो मलाई। अनि अतिफ असलम पनि मन पर्थ्यो।
अरिजितको एउटा गीत कुनै अहिले ठ्याक्कै दिमागमा कुन आउँछ?
अरिजितको एकदम एकदम मनपर्ने चाहिँ धेरै धेरै छ होइन। मलाई त्यो बादशाह रुखको कोल्याब भएको थियो नि, के अरे त्यो गीतको नाम चाहिँ बिर्सेँ मैले। बादशाह र अरिजितको कोल्याबमा एउटा गीत आएको थियो क्या,
मलाई पनि ठ्याक्कै अहिले चाहिँ याद आएन त्यो गीत चाहिँ।
सर्च गर्नु मिल्छ युट्युबमा, मैले गीतको नाम चाहिँ बिर्सेँ।
एकचोटि सर्च गरिदिउँ न कुन गीत छ? बादशाह अरिजित सिंहको
त्यो गीत चाहिँ अति खतरा लाग्थ्यो मलाई, पुरा नयाँ नयाँ टेक्स्चरमा गरेको थियो, 80s पपमा गरेको थियो कि अरिजित सिंहले पनि। त्यो बिटै सिन्थवेभ जस्तो थियो कि, हामीले सिन्थवेभ भन्छ एउटा छ जनर। हजुर हजुर, होइन होइन होइन, अरिजित सिंह र बादशाहको कोल्याब छ क्या, कोल्याब प्रोजेक्ट हो त्यो चाहिँ,
एक था राजा छ,
दामी छ त्यो गीत। गीतको नाम चाहिँ कस्तो बिर्सेँ मैले, धेरै भयो नसुनेको, एक टाइम त हुकै भएको थियो कि मलाई त्यो गीत। सोलमेट सोलमेट, या या
मैले पनि पहिलोचोटि सुनेको त्यो पछाडि बिचको लाइनमा या सुनेको।
सोनिया ओ सोनिया, यही हो।
यो गीत चाहिँ मनपर्छ। सो अब हामी अब सिङ्गिङकै कुरा गरिरहेको छौँ। अब नेपालमा के छ भन्दाखेरि धेरै सिङ्गरहरू हुनुहुन्छ होइन, धेरै सिङ्गरहरू हुनुहुन्छ र धेरैजनाको चाहिँ अहिलेको अब पहिले पहिले एल्बम्सहरू बिक्थ्यो अनि सिङ्गरहरूको त्यस्तो हुन्थ्यो। अहिले अब कन्सर्ट्सहरूको ट्रेन्ड आएको छ अनि जो सबैभन्दा बढी यो डिजिटल प्लेटफर्ममा ट्रेन्ड गर्छ त्यही सिङ्गरको डिमान्ड बढी हुन्छ। अनि जसको चाहिँ अब सोसल प्लेटफर्ममा जसको ट्रेन्ड गर्दैन या जसको डाउन आउँदै गर्छ त्यसलाई पनि पाउने के भन्छ स्टेजहरू पाउने चाहिँ डाउन आइरहेको हुन्छ।
हजुर हजुर।
जस्तो नेपालमा चलेका धेरैजना सिङ्गरहरू पनि अहिले चुप लाएर बस्नु परेको अवस्था छ। धेरैजना सिङ्गरहरू जस्तो नाम चलेको, अहिले नाम मैले ठ्याक्कै कसैको नाम भन्यो भने नाम त म भन्दिनँ होइन, कसैको नाम भनिहाल्यो भने अँ है खतरा सिङ्गर हो, तर अहिले किन भन्दाखेरि छाया परिराखेको अवस्थाहरू आइरहेको छ। यो सदाबहार हुनको लागि चाहिँ सधैँभरिको लागि चाहिँ होइन भइराख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो त त्यो फर्मुला एकछिन मलाई थाहा भएको भए म पनि त्यही गर्थेँ त होइन, तर it's just what you need to do is मैले अहिलेसम्म सिकेको, like I'm still young and I'm still learning होइन, तर मैले के कुरा चाहिँ सिकेँ भन्दाखेरि चाहिँ कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ। You just keep on doing your thing, rest is.
एउटा न एउटा भाइरल गीत चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब भाइरल गीत बनाउने कसरी त दाइ?
जसरी बेबी बेबी आयो
नो, त्यो मैले भाइरल गर्छु भने बनाएको गीतै होइन क्या। Like I just wanted to experiment, I just wanted to give like my best होइन, त्यही हो क्या। अब मलाई थाहा भएको फर्मुलै त्यही हो दाइ। त्यसमा अब यो भाइरल गर्छु यताउति त्यो सोचेर गऱ्यो भने लाइक मलाई चाहिँ लाग्छ त्यो लाइक त्यो हुन्छ नि आफ्नो एक्सपेक्टेसनले नै ऊ हुन्छ क्या मान्छे।
अनि यो
अब राम्रो गीत भयो भन्दैमा चल्छ भन्ने पनि छैन, कति राम्रो गीतहरू छ क्या मार्केटमा, तर अन्डरग्राउन्ड आर्टिस्ट भएर लाइक अलिक अन्डर रेटेड आर्टिस्टहरू धेरै छ, थुप्रै छ लाइक मार्केटमा, कस्तो राम्रो राम्रो गीतहरू हुन्छ। The only thing मलाई लाग्छ कि like one should do in order to get that success होइन is like being consistent and not giving up जस्तो लाग्छ कि।
जस्तो अहिले गीत हिटै हुनको लागि पुरै गीत हिट हुनु पर्दैन क्या। अहिले 15 सेकेन्डको कुनै क्लिप टची भयो भने त्यो पनि हुन्छ।
या त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
तपाईँले बेबी बेबी
अहिलेको ट्रेन्ड चाहिँ त्यो छ, लाइक जस्तै रिल्सहरू छ नि त ट्रेन्डमा, रिल्सहरू टिकटक्सहरू छ।
रिल्सहरूमा
सो त्यो पनि एउटा या दाइले एकदम राम्रो पोइन्ट भन्नुभयो।
जस्तो तपाईँकै गीतमा पनि बेबी बेबी रेजीको भन्ने जुन शब्द छ त्यो ट्रेन्डमा छ।
हजुर हजुर,
अब अरूलाई त्यही गीत गाइराख्ने मान्छेलाई पनि अरू लाइन गा त दुई लाइन गा त भनौँ भनेदेखि चाहिँ ऊ अड्किहाल्छ, किनभने उसले सुनेको हुँदैन नि त, सुनेको छ त्यति सुनेको छ।
गाह्रो हुन्छ। Yeah exactly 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 yes, true true true.
तपाईँले सोच्नु भएको थियो यो बेबी बनाउँदाखेरि चाहिँ यो बुम यस्तो जान्छ यो भनेर चाहिँ?
मेरो त अब हरेक गीत बनाउँदाखेरि त्यस्तै एक्सपेक्टेसन हुन्छ नि दाइ। त्यो एक्सपेक्टेसन भएन भने पनि like त्यो मोटिभेसन आउँदैन क्या। अब यहाँ चल्दै चल्दैन किन बनाउनु जस्तो हुन्छ नि, होइन चल्छ नि किन चल्दैन भनेर बनाउनु पऱ्यो नि त दाइ।
अनि तपाईँले धेरैवटा गीत गर्नुभएको छ होइन, धेरैवटा गीत बनाइसक्नु भएको छ, कुन गीतबाट चाहिँ सबैभन्दा बढी एक्सपेक्टेसन गर्नुभएको थियो यो गीत चाहिँ मेरो एकदमै
It's always the recent song दाइ, अलवेज the recent song. मैले जुन चाहिँ लेटेस्ट प्रोजेक्ट गरेँ त्यो प्रोजेक्टमा चाहिँ सबैभन्दा धेरै एक्सपेक्टेसन हुन्छ। अब नेक्स्ट एक्सपेक्टेसन भनेको असन बजार हो, because I been working on that song for 2 years होइन।
रिलिज भइसक्यो कि आउँदैछ?
छैन छैन, आउँदैछ आउँदैछ, अपकमिङ नो जनवरी 10 पछि।
दुई लाइन गाउन मिल्छ? जनवरी 10 त्यसो जनवरी 10सम्म वेट गर्नुभयो।
या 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 एकदम मजाले
बेबी बेबी सुनाइदिनु त विराटनगरको अडियन्सहरूलाई, अब भोलि त पर्फर्मेन्स गर्नु नै हुँदैछ होइन,
ल। यस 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 यस, भोलि अब विराट एक्सपोमा आउनु पऱ्यो सबजना, विराट ट्रेड एक्सपोमा, अनि बेबीसँगै गर्नुपर्छ। सो बेबी बेबी रे झिको मेबी मेबी ये गते अन्न दाजी छन्त निलमे पिरे मतिनाया स्वादुने तो मतिनाया स्वादुने तो थोनुगले होगो सन्त मेबी रे बेबी बेबी रे। Thank you.
यो थोरै मिनिङ भनिदिनु न मलाई, मैले अलि कन्फ्युज भएँ।
So यस्तो यस्तो हो, भिडियो हेर्नु भएको छ भने चाहिँ like it's about a girl who is very rich and a guy who is from like middle class or like lower होइन। ऊ चाहिँ काम गरिरहेको छ केटा चाहिँ, अनि हिरोइन चाहिँ she is already very like she is from like high class, but like she is giving mix सिग्नल्सहरू, like मन परे जस्तो मन नपरे जस्तो पनि भइरहेछ। अनि लाइक एउटा खालको के भनौँ अब फर्स्ट इन्टरेक्सन जस्तो भइरहेछ नि त केटाकेटीमा, but the guy is not sure क्या। The basic like very first initial concept मेरो दिमागमा आएको चाहिँ त्यो थियो क्या। अनि त्यही भएर चाहिँ बेबी बेबी रे, अनि लाइक मेबी मेबी ये बेबी भनेको चाहिँ गर्लफ्रेन्ड वाइफहरूलाई भन्छ नि त। सो त्यही हो क्या, बेब भने जस्तो हो क्या, बेबी बेबी रे अनि मेबी मेबी ए, because maybe चाहिँ किन भन्दाखेरि like the guy is not sure क्या, त्यही भएर चाहिँ मेबी आयो होइन। गथेन ध्याजी छन् त निल मेपी रे भनेको चाहिँ कसरी भनौँ तिमीलाई, अरूहरू हाँस्छ भनेर डर लागिरहेछ मलाई भन्यो लाइक, किनकि हाम्रो लेभल मिल्दैन क्या त्यहाँ, लेभल मिलेन तेरो बाउ बधाई भने जस्तो भयो क्या त्यहाँ। त्यो खालको that's like fun concept, like nothing very serious about it. अनि एउटा क्रिएटिभ कुरा चाहिँ के गरेको थियो बेबीमा भन्दाखेरि मेरो राजमती भन्ने गीत पहिला निस्केको थियो लाइक 2 वर्ष अगाडि। त्यसमा चाहिँ सेम हिरोइन थियो क्या, हाम्रो बेबीको जुन हिरोइन छ उनै मोडल थियो त्यसमा। अनि then मलाई त्यो कनेक्सन देखाउनु थियो क्या, लाइक कसरी चाहिँ अब लाइक कनेक्ट भयो त भन्दाखेरि अनि अलिकति फिल्मी वेमा सोचेर चाहिँ लाइक त्यो ब्याग खस्ने सिन छ नि त्यसमा, यो त पहिला भइसक्यो, लाइक डेजाभु भएको जस्तो कि उनीहरूलाई त्यो दुवै क्यारेक्टरलाई सट्ट भयो, यो त पहिला भइसक्यो, ओइ हामी यहाँ भेट्यो भन्ने खालको त्यो याद आउने जस्तो गरिदिएको थियो कि हामीले। त्यो एउटा चाहिँ एकदम गुसबम्प आउने जस्तो भएको थियो हाम्रो टिमलाई पनि, सबले त्यही भनिरहेको थियो क्या मलाई यताउति अब लाइक अरू आर्टिस्टहरू यताउति गफ गर्दाखेरि। Yeah, so it was a fun project baby चाहिँ। यस,
यो लिरिक्सहरू सबै आफै लेख्नुहुन्छ?
या
यो लिरिक्स लेख्न चाहिँ कुन टाइममा चाहिँ सबैभन्दा मजाले लिरिक्स लेख्न म के अरे आउँछ दिमागमा ठ्याक्कै?
त्यो दाइ टक्क लाएर कहिलेकाहीँ चिया खानुपर्छ होइन होइन, त्यो टाइमै हुँदैन दाइ, त्यो it's all about the flow जस्तो लाग्छ क्या, हुन्छ नि। लाइक कुन कुन बेला म म्युजिक प्रोडक्सन पनि आफै गर्छु नि त, मिक्सिङ मास्टरिङ एन्ड एभ्रिथिङ, रेकर्डिङहरू सबै घरमै, लाइक मेरो होम स्टुडियो छ अनि I work there. अनि कहिलेकाहीँ त्यो भाइब अनुसार नै गइरहेको हुन्छु, I go with the flow भनौँ न। म यस्तै गीत बनाउँछु भनेर म सोच्दिनँ क्या। अब म आज विराट एक्सपोमा छु, अब सिक्किममा छु, अब त्यहाँ घुमेको हिसाबमा लाइक दुइटै ठाउँको फ्युजनवाला गीत पनि निस्किन सक्छ कि, हु नोज क्या, त्यस्तो हुन्छ कि। लाइक आर्ट हो, लाइक एउटै प्रपर मेथडै छ यस्तो लाइक सङ राइटिङको भनेर चाहिँ म भन्दिनँ।
होइन, तपाईँलाई चाहिँ सबभन्दा बढी कतिखेर फुर्छ भनेको मैले
म त लाइक त्यो फिक्सै हुँदैन क्या दाइ।
बाटोमा हिँड्दा हिँड्दै नै आउँछ।
मैले रातिको 1 बजे पनि लेखेको छु कि गीत त, 1-2 बजे पनि लेखेको छु, अनि बिहान उठेर 7-6 बजे 5 बजे पनि लेखेको छु, दिउँसो पनि लेखेको छु। सो नो टाइम, त्यो चाहिँ लाइक भन्नै मिल्दैन त्यस्तो। Like whenever you know the universe provide you with those lines, लेखिदिइहाल्ने क्या।
तपाईँ जस्तो टिम मेम्बर 6 जनाको भन्नुभयो, यो सुरुमा कसरी जोडिनु भयो यो 6 जना जुन टिमहरू हुनुहुन्छ नि त, तपाईँहरूको आफ्नै तपाईँको फ्रेन्ड सर्कल हो कि कसरी जोडिनु भयो यो 6 जनाको टिममा?
सो ड्रमर चाहिँ इन्ट्रेस्टिङ छ, मेरो सानैदेखिको साथी हो चाहिँ। अनि he used to play गुला बाजा भन्ने हुन्छ हाम्रो काठमाडौँमा, गुला बाजा भन्ने हुन्छ, एउटा टिमै भयो पपुलर चाहिँ टिमै छ धेरै होइन। सो धा बाजा भन्ने पनि हुन्छ, गुला बाजा भन्छ, त्यो चाहिँ लेफ्ट ह्यान्डमा लट्ठी लिएर बजाउँछ क्या, सेम सेप हुन्छ, भुस्याहरू पनि हुन्छ तर इट्स धा होइन। अनि उसले चाहिँ सानैदेखि त्यो बजाउँथ्यो and he's been my very close friend, best friend since like very young age. उसँग चाहिँ स्टार्ट गरे हो पहिला, ऊ म अनि अर्को एकजना ब्यान्ड मेम्बर हुनुहुन्थ्यो। अनि then like बिस्तारै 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 we build a team भनौँ न। बाँसुरी प्लेयर आउनुभयो, त्यसपछि किज प्लेयर आउनुभयो, अहिले हाम्रो बेसिस पनि हुनुहुन्छ होइन। अनि अहिले त नयाँ भाइ पनि छ एकजना सिसिल भन्ने, उसले चाहिँ भुस्या ता अनि हाम्रो घुङ्रुहरू यताउति सेकर्सहरू बजाउँछ। सो रमाइलो छ टिम अहिले ग्रो भइरहेछ।
यो टिमसँग मिलेर नयाँ कस्तो खालको प्रोजेक्ट गर्न मन छ? अब डान्सिङ खत्रै नचाउने खालको, स्टेजमा नचाउने खालको गीत मन छ कि स्याड बनाउन मन छ कि कस्तो खालको कुनै गीत त्यस्तो कन्सेप्ट राख्ने मन छ?
एउटा गीत चाहिँ छ यो असन बजारपछि आउनु लागेको रेडी टु नाइट भन्ने छ, त्यसमा चाहिँ अलिकति इङ्ग्लिस एक्सपेरिमेन्टल छ, जस्तै लाइक कोरस चाहिँ पुरै इङ्ग्लिस छ त्यसमा चाहिँ। Let's see के हुन्छ। अब अरू प्रोजेक्ट्सहरू पनि भइरहेछ अनगोइङ, पानबत्ती चा भन्ने छ, त्यस्तै किन भन्ने छ, लाइक प्रोजेक्टहरू थुप्रै छ दाइ।
कति अडियन्सबाट डिमान्ड पनि आउँछ नि, यस्तो खालको गीत बनाइदिनु भनेर डिमान्ड आउँछ नि त, कस्तो खालको गीतको डिमान्ड सबैभन्दा बढी आउँछ तपाईँलाई?
यस्तो डिमान्डै भनेर चाहिँ आउँदैन, यस्तो गर्नु पऱ्यो त्यस्तो गर्नु पऱ्यो भनेर। I think मेरो अडियन्स चाहिँ ज्ञानी छ क्या, त्यस्तो डिमान्ड चाहिँ गर्दैन जस्तो लाग्छ। जस्ट उनीहरूलाई चाहिँ अहिले जे छ त्यस्तै खालको, तर लाइक समथिङ नयाँ चाहिँ खोज्छ कि जस्तो लाग्छ है, खोज्नुहुन्छ जस्तो लाग्छ। जस्तै लाइक जे अहिले दिइरहेको छु, लाइक जस्तो खालको गीतहरू अहिले निस्किरहेको छ मेरो, त्यसमा पनि उहाँहरू खुसी नै हुनुहुन्छ, तर they are expecting more. त्यो एक्सपेक्टेसन भन्ने कुरा चाहिँ अझै चाहिँ बढ्छ, you know त्यो quality of the content, the quality of music, अनि लाइक समथिङ डिफ्रेन्ट पनि हुनु पऱ्यो, समथिङ सिमिलर पनि हुनु पऱ्यो क्या।
जस्तो धेरैजनालाई चाहिँ के हुन्छ भन्दाखेरि अब एज अ अडियन्स हामी कसै कुनै मलाई मन परेको सिङ्गरको कन्सर्ट हेर्न जाँदाखेरि हामी स्टेजको तलबाट चाहिँ उहाँलाई हेरेर भाइब्स म्याच गरिरहेको हुन्छौँ, उहाँको गीतमा इन्जोय गरिरहेको हुन्छौँ होइन। माथि स्टेजमा उहाँले पर्फर्म गरेर जस्तो तपाईँ हुनुहुन्छ, मलाई एकदम मनपर्ने सिङ्गर भयो र तपाईँ अगाडि स्टेजमा पर्फर्म गरिरहेको छु, म तपाईँलाई हेरेर इन्जोय गरिरहेको छु, तपाईँको हरेक वर्डमा चाहिँ होइन लिपसिङ गरिरहेको हुन्छ, तपाईँले गाइरहेको गीत हुन्छ लिपसिङ गरिरहेको हुन्छु। त्यो अडियन्स भएर चाहिँ त्यो मैले गर्ने चिज भयो। एज अ सिङ्गर तपाईँ स्टेजमा बसेर चाहिँ तपाईँहरू चाहिँ के मतलब कसरी हेरिराख्नु भएको हुन्छ त्यो अडियन्सलाई पनि?
हजुर हजुर।
तपाईँ धेरै क्युरियोसिटी हुन्छ कि मान्छेलाई, मान्छे ए हामी त यसरी हेरिरहेको हुन्छौँ, तर के भन्दाखेरि स्टेजमा भएको जुन सिङ्गर छ त्यसले हामीलाई चाहिँ कसरी हेरिरहेको हुन्छ भनेर चाहिँ कसरी उ गर्नुहुन्छ?
त्यहाँ अब बेसिकली चाहिँ अब एटेन्सन चाहिँ हुन्छ नि, एउटा कसरी कसरी चाहिँ राम्रो खालको पर्फर्मेन्स चाहिँ दिउँ भन्ने खालको चाहिँ हुन्छ होइन, मेन फोकस चाहिँ खास गरी। अनि अब त्यहाँ डिफ्रेन्ट एक्टिभिटिजहरू भइरहेको हुन्छ फेरि। अब हामीले चाहिँ अब हाम्रो भ्यूबाट चाहिँ लाइक पछाडिसम्मै देख्छ कि, सिन्स हाइटमा हुन्छ नि त, अन्त पछाडिसम्मै देख्छ क्या, लाइक क्राउडहरू पछाडि पछाडिसम्मै देखिरहन्छ, सबैजना देखिरहन्छ जस। अनि कहिलेकाहीँ चाहिँ त्यो लाइट्सहरू पर्छ नि त आँखामा स्टेजको, त्यतिखेर चाहिँ फेरि केही त्यो नदेखे जस्तो हुन्छ क्या, त्यो चाहिँ हुन्छ। लाइक अब मैले चाहिँ लाइक लिटरली त्यो तपाईँलाई एक्सप्लेन गर्न खोजिरहेको छु कि स्टेजको भ्यू भनेर हुन्छ नि। सो त्यही हो, रमाइलो हुन्छ। लाइक फ्ल्यास लाइट्सहरू बल्दाखेरि सबैले बाल्यो भने होइन, अनि त्यो भाइबमा भाइब मिलेर सँगै गाइदिँदा अडियन्स त्यो छुट्टै गुजबम आउने मोमेन्ट हुन्छ त्यो आर्टिस्टहरूलाई चाहिँ होइन।
के माथि बसेर के अडियन्सले के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
सँगै गाइदियोस् जस्तो लाग्छ, सँगै सँगै गाइदियोस् जस्तो लाग्छ, इन्टरेक्सन हुनु पऱ्यो क्या।
सँगै
तर त्यो चाहिँ आर्टिस्टमा नि भर पर्छ, अब कस्तो खालको गीत छ, कसरी इन्टरेक्ट गरिरहेछ। म चाहिँ अनि प्रायः चाहिँ गीतहरू चाहिँ एक्सप्लेन गरेर हुन्छ कि मेरो गीत चाहिँ किन बनाएँ, अनि के हो यो पार्टको मिनिङ के हो। अनि कहिलेकाहीँ चाहिँ अडियन्ससँगै वान अन वान इन्टरेक्सन पनि गरिदिरहेको हुन्छ कि म लाइक सुने नि नसुने नि, लाइक सुन्न उहाँहरूको कुरा सुन्न खोजेर हुन्छ नि, जो चाहिँ सबैभन्दा एक्साइटेड भएर हुन्छ नि फ्रन्ट रोमा, उहाँहरूले चाहिँ एकदम एट्र्याक्ट गर्छ क्या मलाई मेरो एटेन्सन। अनि म चाहिँ सोधिदिरहेको हुन्छु उहाँलाई, वान अन वान नै सोधिदिन्छु कि म, लाइक नर्मल नर्मल कुराकानी, अब के बोल्छु त्यो थाहा हुन्छ त्यतिखेर, स्पोन्टेनियसली हुन्छ त्यो चाहिँ। तर
एज अ सिङ्गर अब स्टेजमा पर्फर्मेन्स गर्न जाँदाखेरि चाहिँ कहिले के हुन्छ भन्दाखेरि मैले पनि धेरै ठाउँमा हेरेको छु, फिल गरेको छु, एउटा गीत गाएर या आफ्नो सबभन्दा पपुलर गीत गाएर या दुइटा गीत गाएर हट्ने त कुरा हुँदै हुँदैन, किनभने त्यहाँनिर धेरै एउटा टाइम दिएको हुन्छ, टाइमभरि पर्फर्मेन्स गर्नुहुन्छ र हिट गीतहरू त सिङ्गरले गाउँछ, त्यसलाई लिपसिङ म्याच पनि गरेर अरूले गाइरहेको हुन्छ। कुनै कुनै बिचमा चाहिँ अलिकति नचलेको गीतहरू पनि गाउनुपर्छ, त्यो टाइममा चाहिँ अड फिल हुन्छ कि हुँदैन?
ओ
जस्तो आफूले गाइरहेको हुन्छ अनि अडियन्सले चाहिँ धेरै ठाउँमा मैले याद गरेको छु त्यो कुरालाई चाहिँ, अडियन्सले त्यो कुरा याद हुँदैन, हात मल्लै हल्लाइरहेको हुन्छ, त्यो मतलब गाउनै छोडिदिन्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ? जस्तो आफ्नो चलेको गीत गाउँदाखेरि त सबैजनाले गीत गाइहाल्नुहुन्छ, मजा आउँछ, तर के भन्दा नचलेको गीत पनि बिचमा यसो घुसाउँदाखेरि चाहिँ टाइमको उसलाई हटाउनको लागि घटाउँदाखेरि त्यसो चाहिँ कस्तो फिल हुन्छ त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ लाइक अलिकति हुन्छ ए ल बोर भयो क्या हो अडियन्स जस्तो चाहिँ फिल हुन्छ कहिलेकाहीँ। तर ठिकै छ, अब त्यो पनि गाउनै पऱ्यो भन्दा पनि यस्तो फेरि मेरो चाहिँ काठमाडौँमा चाहिँ फेरि अहिले जुन सेट छ नि त्यो सबै गीतै लाइक आउने खालको गीत भयो।
त्यो पनि त गाउनै पऱ्यो टाइम,
अब यहाँ विराटनगर चाहिँ I don't I'm really like scared त्यो चाहिँ होइन, अब के कस्तो एक्सपिरियन्स आउँछ होइन। अनि ठिक छ, तर सकेसम्म उहाँहरूलाई रमाइलो गराउन होइन, रमाइलो गराउने प्रयासमा चाहिँ हामी स्टेज चढ्ने हो। लाइक खत्रै अब चिसो चिसो बढेछ विराटनगरमा, अनि अब स्टेजमा अलिकति आगो लगाउँ भनेर आएको हामी पनि, अब हेरौँ तातो तातो पारेर।
चिसो त व्यापक चिसो छ, विराटनगर मान्छे कतिको तात्छन्।
त्यही अब हेर्न बाँकी छ, gives me like butterflies in my stomach त्यो चाहिँ अब अलिकति।
यो रमाइलो कुराकानी भइरहेको छ, विराटनगरको बसाइ पनि छ। अब मैले अघि तपाईँलाई भनेको नि थिएँ, हामी एकदमै विराटनगरको फेमस चना चाट त्यो आउँदैछ भने अनि तपाईँले भन्नुभयो पान मनपर्छ?
या या हजुर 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 हजुर। दाइले अहिले खुवाउनुहुन्छ। पान मनपर्छ मलाई।
कहाँ कहाँको पान ट्राई गर्नुभएको छ?
न्यु रोड थाहा छ तपाईँलाई?
थाहा छ, मजाले थाहा छ।
न्यु रोडमा छ एउटा दामी, त्यहाँ थियो खोकीवाला पान, खाँसीवाला पान भनेर खुवाउनु लान्थ्यो एकजना दाइले पहिला।
खाँसीवाला मन के त्यसमा के दबाई सबाई हाल्ने, त्यो खाएपछि खाँसी निको हुन्थ्यो।
खोइ थाहा छैन मलाई, इन्ग्रिडियन्ट त थाहा छैन। त्यसो भन्ने अब त्यसो भन्यो, त्यो आगो लगाइदिएर खुवाउने पान छ नि, फायर पान, यिनीहरू ट्राई गरेको छु।
फायर पान ट्राई गर्नुभएको छ?
यता ताचलमा पनि छ हाम्रो काठमाडौँमा, ताचल भन्ने ठाउँमा
आज ट्राई गर्ने फायरवाला पान विराटनगरमा।
हुन्छ नि दाइ, किन हुन्न।
भरे जिब्रो पोलो भन्दा फेरि मलाई फेरि अर्गनाइजरले लगेर पान खुवाइहाल्दैछ।
त्यो चाहिँ मेरो जिम्मा, भिडियो खिच्नु है, भिडियो खिच्नु, त्यो चाहिँ कसले गर्दा भयो दाइलाई।
त्यो त्यति रिस्क पनि नलिउँ भोलि फेरि सिङ्गरलाई के अरे पान फायरवाला पान खुवाएर विराटनगरमा फेरि अर्को न्युज भन्छ। विराटनगर फेरि आउनुहुन्छ होला।
डेफिनेटली मलाई त एकदम रमाइलो लाग्यो, फर्स्ट साइड लभ परे जस्तो भइरहेछ मलाई।
विराटनगरको अडियन्स पनि एकदम राम्रो छ, लभै पर्ने खालको यस्तो अडियन्स हो।
होपफुली अब त्यो भोलि थाहा हुन्छ। तर यस मान्छेहरू त एकदम रमाइलो लाग्यो, जस्तो दाइ पनि स्पेसली एकदम रमाइलो लाग्यो मलाई फर्स्ट भेटमा पनि, लाइक एकदम।
यहाँको अडियन्सहरू भनेको तपाईँलाई धरानदेखि इटरीदेखिको पनि अडियन्सहरू यहाँ आउनुहुन्छ यो एक्सपोलाई हेर्नको लागि। एन्ड अब तपाईँलाई भनिदिउँ यहाँदेखि इन्डिया बोर्डर पनि धेरै टाढा छैन, 8 किलोमिटर,
हजुर, ए 1 किलोमिटर हो, 8।
8 किलोमिटर यहाँदेखि धेरै जग्गा पनि बढ्यो।
ए अँ अँ
र एक्सपो हेर्नको लागि चाहिँ विशेष गरेर इन्डियाको अडियन्सहरू पनि धेरै आउनुहुन्छ। त्यही भएर तपाईँलाई मैले अघि भोजपुरीको कुरा गरेँ, तपाईँलाई भोजपुरी आउँछ, बिचबिचमा दुई चारवटा भोजपुरी लाइन छिराउनु भयो भनेदेखि चाहिँ त्यहाँको अडियन्सले अझै बढी भाइब्स गरेर।
त्यही सिक्नु छ क्या, मलाई सिकाइदिनु पऱ्यो क्या यहाँहरूले।
जस्तो तपाईँले तराईतिरको कन्सर्टहरू गर्दै गर्दाखेरि चाहिँ विराटनगर भयो, मैले अघि भनिहालेँ नि, तराईतिरको कन्सर्ट गर्दै गर्दाखेरि चाहिँ त्यो बिचमा दुई चारवटा लाइन भोजपुरीको गाइदिनु भयो नि त बेग्लै भाइब्स तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हजुर, ए
भोलि दुई लाइन तपाईँले त्यो अघि गाउनुभएको थियो नि, रिङ्किया के पापा या ललिपप लागेलु, यो त तपाईँलाई थाहा छँदैछ युट्युबमा भरे।
थाहा छ, एकदम पपुलर सङ्ग्स भयो नि भोजपुरी।
भोलि गाउँदा गाउँदै अडियन्स अलिकति बोर भएको बेलामा दुई लाइन यो गाइदिनु होला, त्यसबाट तपाईँले मैले के भनेको थिएँ भनेर तपाईँले पनि मेमोरी याद गर्नुहुन्छ कि विराटनगरमा त्यो दाइले चाहिँ यस्तो भन्नुभएको थियो अनि अडियन्सले चाहिँ बेग्लै त्यो गरेको थियो भनेर, किनभनेदेखि अडियन्स अनुसार हुन्छ नि त।
या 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 हजुर हजुर हजुर, हो, त्यो चाहिँ हो डेफिनेटली जियोग्राफी अनुसार, त्यो डेमोग्राफी भनौँ न हाम्रो, त्यो अनुसार नै हुन्छ।
अब जति पपुलर सिङ्गर हुनुहुन्छ त्यति नै कुल पनि हुनुपर्छ तपाईँ कुराकानी गर्नको लागि पनि। हाम्रो फर्स्ट मिट अब त लाग्दैछ हामी धेरै टाइमदेखि भेटिरहेको, गफ गरिरहेको जस्तो, अब भर्खरै हाम्रो भेट भयो, हामीले जस्ट कुराकानी गऱ्यौँ अनि तयारी पनि भयो अनि सुट पनि भइसक्न आँटिसक्यो।
हजुर हजुर हजुर
अब यो एउटा पोडकास्ट पनि हामीले गरिसक्यौँ भने अनि तपाईँलाई अब मैले जुन लिस्ट आएको थियो जो पुस 9 गतेदेखि पुस 19 गतेसम्मको डेट छ यो एक्सपोको, र त्यसमा चाहिँ विभिन्न सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको लिस्ट आउँदाखेरि तपाईँको पनि फुल डिमान्ड थियो, किनभने उहाँहरूले पनि हेर्नुहुन्छ कसको डिमान्ड बढी छ भनेर, पक्कै पनि तपाईँको डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर तपाईँहरूलाई अर्गनाइजरले चाहिँ सबभन्दा बढी डिमान्ड जसको रहन्छ, जो ट्रेन्डमा, मैले अघि पनि भने तपाईँलाई जो ट्रेन्ड गर्छ, ट्रेन्ड गर्नेकै पाला आउँदो रहेछ।
हजुर हजुर, hopefully I'm looking forward to it. हजुर हजुर हजुर,
त्यो म शुभकामना दिन चाहन्छु कि एभ्री इयर भन्दा पनि तपाईँको प्रत्येक 3-3 महिनामा ट्रेन्ड गर्ने खालको र तपाईँलाई चाहिँ मार्केटमा राखिराख्ने खालको चाहिँ गीतहरू चाहिँ निकाल्न सफल हुनुहोस् तपाईँलाई।
एकदम धन्यवाद छ दाइलाई त्यसको लागि चाहिँ।
त्यस्तै खालको गीतहरू हामीले पनि सुन्न पायौँ र तपाईँको गीतमा भाइब्सिङ गर्न पाऊँ, मजाले म्याच गर्न पनि पाऊँ र भोलि हामी आउँछौँ नि तपाईँको कन्सर्ट हेर्न,
Thank you, thank you so much, thank you so much. हजुर हजुर, हुन्छ दाइ, एकदम thank you so much. A definite, त्यो त आउनै पऱ्यो नि दाइ।
रमाइलो गर्नुपर्छ।
हजुर हजुर
र एट लास्टमा अब विराटनगरमा हुनुहुन्छ, कोशी प्रदेशको राजधानी सहर, अनि यसलाई औद्योगिक नगरी पनि भनिन्छ। नेपालको ठुल्ठुलो उद्योगपतिहरू पनि यहीँ बस्नुहुन्छ एन्ड उद्योगहरू पनि यहीँ छ, त्यो एउटा हबको रूपमा परिचित छ विराटनगर।
हजुर हजुर
यहाँदेखि सुगम पोखरेल जस्तो सिङ्गरहरू पनि विराटनगरकै हुनुहुन्छ, यो तपाईँलाई थाहा थियो होला होइन। विपिन कार्कीहरू पनि यहीँको हुनुहुन्छ, धेरै आर्टिस्टहरू हुनुहुन्छ यहाँ, दिपा श्री निरौला दिदी विराटनगरको हुनुहुन्छ।
हजुर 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 हजुर
विराटनगरले एकदम कलाकारितामा पनि रिच छ विराटनगर, यहाँदेखि त्यस्तै त्यस्तै कलाकारहरू हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
एन्ड 5वटा प्रधानमन्त्री विराटनगरबाटै हुनुहुन्छ, 5 प्राइम मिनिस्टर नेपालको कन्टेक्स्टमा चाहिँ 5जना प्राइम मिनिस्टर पनि यहीँको हुनुहुन्छ, त्यो सहरमा हुनुहुन्छ।
ए ए हजुर, ए हजुर।
Welcome छ, अघि पनि मैले welcome गरेँ, फेरि पनि welcome छ विराटनगरमा। र विराटनगरको अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ एन्ड लास्टमा छु हामी।
ओके, सो विराटनगरको अडियन्सलाई लाइक धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ यहाँहरूको डिमान्डले गर्दा हो कि केले गर्दा हो, मलाई यहाँसम्म बोलाइदिनु भएको छ। Birat Trade Expo, it's a very huge platform, अनि त्यसको लागि चाहिँ I'm really grateful, I'm really happy to be here, अनि looking forward to meet you guys on stage. अनि सबैजना आइदिनु होला, रमाउनुपर्छ, सँगै बेबी बेबीमा नि गाउनुपर्छ, भमरा पनि गाउनुपर्छ, धेरै कुराकानीहरू पनि गर्नुपर्छ। अनि यहाँहरूसँग चाहिँ भोलि भेटघाट हुनेछ, सो सबैजना आइदिनुपर्छ।
Thank you very much, छोटो समयमा चाहिँ स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम दाइलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँ बोलाइदिनु भयो। सो राम्रो मिठो कुराकानी भयो, so thank you so much दाइ।
अब जानुपर्छ पान खानलाई,
स्योर, पान कहाँ त्यो चना पनि बाँकी छ, बिर्सिनु भएको।
चना त भइहाल्छ, कट गरौँ होला भाइ। हुन्छ।